हामीले यसपालि 28 किलो 30 किलोको सम्मको फर्सी ल्याएर काटेर बिक्री वितरण गऱ्यौँ।
यो तरकारी पसल बिर्तामोड नगरपालिकाको सहयोगमा सञ्चालित छ।
यो चाहिँ हाम्रो पाँच थर इलामबाट आएको फर्सी हो। यो 15-16 किलाको छ।
यो तरकारी पसल साउन 16 गतेदेखि सञ्चालनमा आएको हो।
9 बजे रातिसम्म उहाँले चाहिँ यसरी सागसब्जीको व्यापार गरिरहनु भएको छ।
के उद्देश्यले सुरु भएको हो, भिडियो अन्तिमसम्म हेर्नुहोला।
नगरपालिकाभित्रका दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यो क्यान्सर भन्ने रोग अति बढ्दै गएको कारणले यसलाई कसरी न्यूनीकरण गरिन्छ भन्ने व्यापक छलफलद्वारा बिर्तामोड नगरपालिका कृषि विकासका अधिकृत राजेन्द्र प्रसाद कर्णरियाको मानसपटलमा यसलाई चाहिँ एउटा विषादी मुक्त अर्ग्यानिक तरकारी खेती, त्यसबाट उत्पादन भएका किसानहरूले उत्पादन गरेका वस्तुहरू कसरी चाहिँ यो घर घरमा पुर्याउन सकिन्छ र क्यान्सर मुक्त कसरी गराउन सकिन्छ नागरिकलाई, आफ्नो नगरवासीलाई भन्ने मुख्य उद्देश्यका साथ बिर्तामोड नगरपालिका लागि परेको छ। 4जना कर्मचारीहरूले प्रत्येक दिनको 10वटा आइटमको ल्याब टेस्ट उहाँहरूले गरेर हामीलाई विषादीको अवशेष कति छ त, खाना उपभोग योग्य छ या अयोग्य छ, उहाँले निर्गल गरेर यहाँ हामीले यो आजको रिपोर्ट हेर्नु होला, यो अस्तिको रिपोर्ट हो, त्यो अस्तिको रिपोर्ट हो। हामीले यसरी प्रत्येक दोकानमा रिपोर्ट टाँसेका छौँ कि जनताको स्वास्थ्य नै सर्वोपरि हो भन्ने ठानेर बिर्तामोड नगरपालिका कृषि विकास शाखाले यो प्रोग्राम अगाडि सारेको छ। अहिले हामीले बिर्तामोड नगरपालिकामा 10वटा वार्ड मध्येमा यो बिर्तामोड वडा नम्बर 1 को बिक्री केन्द्र हो। त्यस्तै हामीले 2 नम्बर केन्द्रमा चारपानीमा पनि हामीले बिक्री केन्द्र खोलिसकेका छौँ। 3 नम्बर वडामा पनि हामीले बिर्ता बजार अद्दा खोलाको छेउमा पूर्व पश्चिम रोडमा हामीले सञ्चालनमा ल्याएका छौँ। 4 नम्बर हाम्रो आदर्श बगेट पुरानो भदौम रोडमा पनि सञ्चालन छ सुलभ भन्ने। 5 नम्बरमा कन्काई रोड तमु सामुदायिक तरकारी पसल छ भने 5 नम्बरमा अर्को शनिश्चरे रोडमा देवी बस्तीको छेउमा हाइवेमै अर्को बिक्री बालाजी बिक्री केन्द्र छ। त्यस्तै हामीले गरामुनीमा अर्को बिक्री केन्द्र सञ्चालनमा ल्याएका छौँ। गरामुनी बजारभित्रै हाम्रो अर्को बिक्री केन्द्र छ। अब हामीले 3वटा वार्डमा विस्तार गर्नुपर्नेछ, बाँकी 7वटा वार्डमा हामीले सञ्चालनमा ल्याइरहेका छौँ। जनतालाई निरोगी कसरी बनाउन सकिन्छ, जनता रहे मात्रै देश रहन्छ, जनता रहे मात्रै पार्टी रहन्छ। अहिलेसम्म यस्तो प्रोग्राम नेपालमा ल्याइएको थिएन। यो नेपालको पहिलो प्रोग्राम हो। बिहान 7 देखि बेलुका 8 बजीसम्म हाम्रो 13 घन्टाको सेवा छ प्रत्येक बिक्री केन्द्रमा। खुले पछाडि हाम्रो दसैँको दिन पनि हामीले भनेनौँ, भाइटिकाको दिन पनि भनेनौँ, चाडबाड पनि एकादशी पनि भनेनौँ। प्रत्येक दिन हामीले दिनैभर पसल खोलिरहेका छौँ र सेवा पुर्याइरहेका छौँ। विषादी के हो, कति अवशेष हुन्छ, हामीले हानि नोक्सानी कति पुर्याउँछ विषादीले, त्यसबाट पर्ने असरहरू के के हुन्, यसका लक्षणहरू के के हुन् भनेर अहिले कृषि विकास शाखा नगरपालिकाले अभिमुखीकरण तालिमहरू पनि प्रत्येक वडा कार्यालयमा दिइरहेको छ। मरेर लानु केही छैन, जन्मेर लिनु पनि केही छैन। स्वस्थ नागरिक हाम्रो अभियान हो। उहाँहरूलाई यस्तो विषादी पनि हुँदो रहेछ सब्जीमा, किन चाहिँ हामीलाई यस्तो रोग व्याधले जुन आक्रमण गरिरहेछ, एलर्जी जस्तो रोग, मुटुको रोग, किडनीको रोग, प्रेसरको रोग, सुगरको रोग, थाइरोइडको रोग, कोलेस्ट्रोलको रोग व्यापक छ अहिले नेपाली जनमानसमा। यिनै विषादीको कारणले अहिलेसम्म विषादी मापदण्ड हुन्थ्यो होला, तर यसरी व्यापक प्रचार प्रसार भएको थिएन, जनमानसलाई सुसूचित गर्न सकिएको थिएन। अहिले जनता धेरै आकर्षित भएका छन्। ओहो, यस्तो ल्याब टेस्ट पो हुँदो रहेछ, प्रत्येक दिन ल्याब रिपोर्ट आउँदो रहेछ, हामीले खान मिल्ने र नमिल्ने यस्तो पो हुँदो रहेछ भनेर उहाँहरू अहिले सुसूचित हुनुभएको छ। हामी यहीँबाट किन्छौँ, तपाईँहरूले विषादी अवशेष कति छ भनेर खान योग्य र अयोग्य छुट्याइदिनु भएको छ। यसमा हामी हर्षित छौँ र हामी आकर्षित छौँ भन्नुभएको छ उपभोक्ताहरूले। 100-150 जना उपभोक्तालाई सेवा पुर्याइरहेको छ एउटा बिक्री केन्द्रले। आशा छ बिर्तामोड 1 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रो पसलमा आएर यो पसल हाम्रो हो भन्ने कुरा तपाईँहरूले अवगत गराइदिनुहोस्। यति मात्रा विषादी भयो भने खान मिल्छ, योभन्दा माथिलाई 2-4 दिन वेस्ट गर्नुपर्छ, रेस्ट गराएर फेरि पुनः ल्याब परीक्षण गर्नुहुन्छ। 35% सम्म नेपाल सरकार कृषि विकास शाखाले मन्त्रालयले खाना उपयोग योग्य भनेको छ। तर हामीले अहिलेसम्म 15 भन्दा मुनि मात्रै पर्सेन्टेजको अवशेष भएको मात्रै सागसब्जी बिर्तामोड नगरवासीलाई खुवाउने जुन लक्ष्य लिएर आएका छौँ, अहिले हामीले हाम्रो पसलबाट 16%को पनि अवशेष विषादी रहेको हामीले बिक्री पनि गरेका छैनौँ र हाम्रो प्रतिबद्धता छ। अब आउने आगामी दिनमा हामीले यो विषादीको मात्रालाई न्यूनीकरण गर्दै जिरोमा झारेर अर्ग्यानिक सब्जी खुवाउने लक्ष्य बोकेर आएका छौँ। दैनिक सुन चाँदीको जस्तो दैनिक आजको मिति लेखिन्छ र आजको मूल्य सूची टाँसिन्छ। प्रत्येक आइटम जति आइटम छन् हाम्रो पसलमा, सबै पसलमा मूल्य सूची बोर्ड हामीले राखेका छौँ।
त्यस मूल्य सूचीको आधारमा उहाँहरूले खरिद बिक्री गर्नुहुनेछ र बजारभन्दा केही सस्तो र ताजा र अर्ग्यानिक विषादी अवशेष मुक्त गराएर हामीले बिक्री वितरण गरिरहेका छौँ। उहाँहरू एकदम हर्षित हुनुहुन्छ। हामीले विजया दशमीको दिन सागसब्जी लगायत कोला, स्याउ, अनार यसरी हामीले बिक्री वितरण गऱ्यौँ। अब अहिले हामीले सुन्तलाको पनि बिक्री वितरण खोलिसकेका छौँ। कोला हाम्रो दैनिक रूपमा उपलब्ध हुन्छ। हामीले दसैँमा फुल मात्र, दसैँमा जमराको पनि हामीले सुरुवात गऱ्यौँ। 1 नम्बर वार्डबाट नमुना होस् भन्नका लागि हामीले 100-150 बट्टा जमरा उमारेर यहीँबाट पनि बिक्री वितरण गऱ्यौँ। यो एउटा नौलो प्रस्तुति हो, 1 नम्बर वार्डको यो नमुना हो। त्यस्तै लक्ष्मी पूजालाई टार्गेट गरेर हाम्रो हिन्दू राष्ट्र परम्पराकालदेखि मान्दै आएको धर्म कर्म संस्कृतिलाई जगेर्ना गरौँ भनेर हामीले लक्ष्मी पूजाको दिन सयपत्रीको पनि सुविधा यहाँबाट आम उपभोक्तालाई दिलायौँ।
एकादशीमा।
एकादशीको दिन पनि हामीले माला लगभग लगभग 150वटा मालाको यहाँबाट हामीले व्यवस्था गरेर बिक्री वितरण गऱ्यौँ। फुलहरू गुच्छा गुच्छा पनि बिक्री वितरण गऱ्यौँ। उपभोक्ता एकदम हर्षित हुनुहुन्छ कि यस्ता दोकान आगामी दिनमा अरू पनि वडामा एउटाले नपुगेर एउटा वडामा कम्तीमा दुईवटा खोलिदिनुहोस् भन्ने उहाँहरूको जिज्ञासा छ। हेरौँ, आगामी दिनमा हामी पनि प्रयत्न गर्नेछौँ। हामीले एकादशीमा सिमल तरुल, फर्सी, सखरखण्ड, सिमल तरुल लगायतका फलाहार लिने खालका, अन्न नखाने त्यो दिन फलाहार मात्रै गर्ने यस्ता खालका तपाईँका परिकारहरू हामीले यहाँबाट बिक्री वितरण गऱ्यौँ। उहाँहरूलाई चाहिने सामग्री, चाडबाडमा हुने सामग्रीहरू हामी एक दिन दुई दिन अगाडि उहाँहरूलाई हामी सुसूचित गर्छौँ, तपाईँहरूलाई के के चाहिन्छ भन्नुहोस्, दुई दिन अगाडि नै हामी त्यो तयारी गरेर तपाईँहरूलाई जुटाइदिन्छौँ। यसरी हामीले सूचना आदान प्रदान गरिरहेका छौँ। कृषि विकास शाखाले एउटा दोकानमा करिब करिब 1.5 लाख रुपियाँको भौतिक संरचना, र्याक, काँटा, टेबल, कुर्सी, क्रेटहरू उपलब्ध गराइदिनु भएको छ। गत वर्ष 807वटा किसानहरूको घर घरमा समूह समूहमा मिलाएर 807वटा बोरिङ गाडिदिएको छ कृषि विकास शाखा बिर्तामोड नगरपालिकाले। तिनै किसानहरूले 117जना किसानहरूले बिर्तामोड नगरपालिका कृषि शाखामा दर्ता भएका किसानहरूले फलाएका स्थानीय स्तरमा उत्पादित तरकारीहरू 7 दिनको लागि उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ बाँकीमा। ती किसानहरूको पैसा हामीले 7 दिनभित्रमा जसरी पनि बेचेर भए पनि, घाटा खाएर भए पनि, जहाँबाट भए पनि त्यो एउटा समितिले एउटा ठुलो काँधो जिम्मेवारी छ। किसानलाई मार्नु हुँदैन, किसानको जिम्मेवारी उकाल्नुपर्छ भनेर हामी लागि परेका छौँ र हामीले किसानबाट ल्याएको 7 दिनको बाँकी हामी बिक्री वितरण गरेर उहाँको खातामा हालिदिन्छौँ अथवा क्यासै दिन्छौँ। उहाँहरू खुसी हुनुहुन्छ। उहाँले फलाएका सब्जीहरू अहिले बजारमा पहिला पहिला व्यापारीको हातमा जान्थ्यो, बिचौलियाको हातमा जान्थ्यो, तर अहिले उहाँले उत्पादन गरेका सागसब्जीहरू आफ्नै मुखले कृषक चौतारी भन्ने छुट्याइएको छ कृषि थोक बजारभित्र पूर्वपट्टि भागमा। त्यहाँ किसानहरूले आफैले फलाएका सागसब्जी, फलफुलहरू इति अत्याधिक चाहिने सामग्रीहरू आफ्नै मुखले आफ्नै भाउमा बिक्री वितरण गर्न पाउनुभएको छ। यो एउटा खुसीको कुरा हो। पहिला बिचौलिया व्यापारीको हातमा जान्थ्यो भने अहिले उहाँले आफ्नो मूल्यको आफै निर्धारण गर्नुहुन्छ। हामी एउटा आत्मनिर्भर बनौँ। सागसब्जी हरेक वर्ष जब चाडबाड आउँछ हाम्रो देशमा, हाम्रो समाजमा, इन्डियाबाट बाहिरबाट हामीले आयात गर्नुपर्ने हुन्छ। नेपालको सबै सम्पत्ति जति बाहिर राष्ट्रमा जान्छ र यहाँको नागरिकले यहाँको सम्पत्तिबाट यहीँ कुनै उद्योग धन्दा गरून्, कल कारखाना खोलुन्, यो पैसा बाहिर नजाओस्। यहाँको सागसब्जीले धान्न सकेन भने अझ किसानहरूलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई प्रोत्साहित गर्दै राज्यले अनुदान दिनुपर्छ भने अनुदान दिएर भए पनि आफ्नो पालिकामा, आफ्नो नगरपालिकामा, आफ्नो वडामा आफैले सागसब्जी फलाएर यहाँको नागरिकलाई एकदम स्वावलम्बन बनाऊ भन्ने मूल नारा छ। नाफा हामीलाई छैन, तर स्वस्थ नागरिक बनाउनु नै हामीलाई नाफा भएभन्दा ठुलो हो। र 7 दिनभित्रमा चाहिँ हामीले बेचेर नाफा त हामीलाई अहिले छैन, आगामी दिनमा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर सञ्चालन चाहिँ हामी गरेरै छोड्छौँ। हामी यसलाई निरन्तरता दिन्छौँ। यसलाई हामीले एउटा पूर्व जिल्ला झापामा पनि यस्तो रहेछ भनेर विभिन्न जिल्ला विभिन्न प्रदेशले, सातै प्रदेशले 77 जिल्लामा यो सन्देश पुगोस् भन्नका लागि हामी लागिपरेका छौँ। हाम्रो सामान नबिग्रोस् भन्नका लागि कृषि विकास शाखालाई हामीले एउटा तपाईँको सोकेस, चिल्लर सोकेस, जो कि सागसब्जीका मुन्टाहरू भए, च्याउहरू भए, यस्ता बिग्रिने आइटमहरू 2 दिन 3 दिनसम्म पनि जस्तो ठुल्ठुला सपिङ मल भाटभटेनी जस्ताले राखेर कसरी बिक्री गर्छ त, त्यही हिसाबमा हामी पनि जाउँ भनेर लागि परेका छौँ। यो इस्कुसको जरा हो, यति राम्रो छ, खानु स्वस्थकर छ, लाभदायक छ। यो पहाडी जिल्ला इलाम पाँचथरबाट यहाँ हाम्रो कृषकमा आउँछ।